यो केटाहरूले कहाँ टिपेछ भन्छन् मान्छेले देखेपछि है। यस्तो छ केटा।
हिँड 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 हिँड, खोल्दैन खोल्दैन, एउटा हाले खोल्दैन। हिँड्नु हिँड्नु ल।
उहाँ चाहिँ एकदमै मसँग यता पार्कतिर आउनुभएको, यसो हिँड्दै हुनुहुन्छ हाम्रो पार्टनर दाई। हेर्नु साथीहरू, यता मेवा चाहिँ धेरै फलेको रहेछ है। यता मेवा चाहिँ धेरै फलेको छ। कतिवटा छ? 3 4 5 6 7 8 9 10 12 15वटा रहेछ हौ मेवा।
चुना छैन?
खतरा छ त पानी त यार,
को खान्छ हो त्यो? चौरानीले अब अहिले के अँधेरा जस्तो लागेको
अन्धेरा छ है।
नजस्तो मलाई फेरि छुटेर भएको सिधा उतै।
खतरा छ त खतरा, दामी देखिन रहेछ यता हेर न,
त्यो अँधेरा देखिरहेछ, साफ देखिँदैन। अब यस्तो साफ देखिरहेछ आँखामा।
हेर न हेर।
क्यान्टिन स्टार्ट गरिसक्यो।
हजुर साथीहरू, यो चाहिँ हामीले काम गर्ने यो एउटा ट्याङ्की हुन्छ। ट्याङ्कीमा एकदमै छानिएर हैन राम्रो पानीलाई चाहिँ फिल्टर गरेर पनि राम्रो राम्रो पानीमा रहेका राम्रो राम्रो चिजहरू चाहिँ राखिसकेपछि यो चाहिँ फोहोर पानीलाई चाहिँ बगाउँदै छ है त साथीहरू। यता ट्याङ्कीबाट एकदमै तपाईहरुले देख्न सक्नुहुन्छ यति बेलाको समयमा लगभग यो चाहिँ कति छ होला, लगभग 5-10 लगभग 12-15 फिटको हाइटमा छ है साथीहरू। यो चाहिँ यो खोलाको पानीको गहिराई चाहिँ है पारी देख्न सक्नुहुन्छ हजुरहरूले पुल। एकदमै तपाईहरु माझमा चाहिँ यो हामी माझमा रहेको खोलाको जानकारी दृश्य देखाउँदै है त मित्रहरू यति बेलाको समयमा।
ल है साथीहरू, हामी हिँड्दैछौँ यसो पार्कतिर घुम्दैछौँ साथीहरू है। यतातिर हामी हिँड्दैछौँ, पार्कतिर हिँड्दैछौँ साथीहरू। गेम चल्दैछ। ल है साथीहरू, हामी हिँड्दैछौँ है पार्कतिर, यसो हाम्रो दाइहरूसँग हिँड्दैछौँ साथीहरू। यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले। हो क्रिकेट चाहिँ गयो है, क्रिकेट चाहिँ गयो, क्रिकेट खेल्दैछन्, फुटबल खेल्दैछन् साथीहरू। घुम्नको लागि हामीहरू जाँदैछौँ साथीहरू यसो पार्कतिर आज। कृत्रिम डुबो है साथीहरू, यो चाहिँ यता चाहिँ मेवा छ, मेवा फलेको देख्न सक्नुहुन्छ हजुरहरूले। हजुर हो र, ल ल ल ल ल, मेवा चाहिँ फलेको देख्न सक्नुहुन्छ है साथीहरू।
ए हजुर,
निकाल्दिनु कि भरे यहाँ मेरोमा चेक गरेर।
ए ल ल हुन्छ, अलि उता निकालौँ है। ए यता धेरै रहेछ मेवा, हेर्नु त। हेर्नु साथीहरू, यता मेवा चाहिँ धेरै फलेको रहेछ है। यता मेवा चाहिँ धेरै फलेको छ। कतिवटा छ? 3 4 5 6 7 8 9 10 12 15वटा रहेछ हौ मेवा। धेरै मेवाहरू छ।
के बनाउँदैछौ? टिकटक बनाउँछ के हो?
टिकटक बनाउँदै दाइ। मसँग आउनुभएको साथीहरू चाहिँ पारि दुईजना हुनुहुन्छ साथीहरू है। पारि गेम चल्दैछ, भलिबलको, भलिबल गेम चल्दैछ साथीहरूको, गेम चल्दैछ यतातिर। गेम चल्दैछ। यता खतरा रहेछ है मेसल। ओहो, कहाँबाट आउनुभयो दाइ? आउनु आउनु, क्यामेरा ल्याएन ल्याएन। हजुर, के बोक्नु भयो यार, यसो मलाई पनि दिनु न।
छैन, अब अघि नै आउनु भएन, अघि नै आउनु भयो।
के छ, एक्लै आउनु भएको?
म
ल है साथीहरू, हामीहरू चाहिँ यतातिर आइपुगेका छौँ नास्ता खाने ठाउँतिर, खाना नास्ता खाने ठाउँतिर। यसो पार्कहरू देखाउँदैछौँ, पार्क कटेर पनि यसो खाना नास्ता खाने ठाउँतिर आउँदैछौँ। हेर्नु साथीहरू, खाना खाने ठाउँतिर धेरै लाइन लागेको छ है साथीहरू। खाना खाने ठाउँतिर चाहिँ धेरै लाइन लाग्नु भएको छ साथीहरू। बेरेसे बेरेसे है साथीहरू। अब यसो यतातिरको चाहिँ यसो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले है। सर यतातिर देख्न सक्नुहुन्छ, यस्तो छ है त साथीहरू। यतातिर भ्यू चाहिँ नाइट सिन है, नाइट सिन साथीहरू। सो नाइट सिनमा चाहिँ दाईहरूले भिडियो बनाउँदै हुनुहुन्छ, हाम्रो यता दाईहरू हुनुहुन्छ। ल जानु दाई, हाम्रो दाई हुनुहुन्छ, हाम्रो रुम पार्टनर। उहाँ चाहिँ एकदमै मसँग यता पार्कतिर आउनुभएको, यसो हिँड्दै हुनुहुन्छ हाम्रो पार्टनर दाई, रुम पार्टनर दाई। म चाहिँ यतातिर बसेर भिडियो खिच्ने बनाउने गर्दैछु है साथीहरू। आउँछ दाइ, आउँछ, अहिले पछाडि आउँछ। हाम्रो दाइ आउँदै हुनुहुन्छ, उता एक्सर्साइज गर्छु भनेर भन्नुभएको थियो, खुट्टाको एक्सर्साइज गर्ने रे दाइले, त्यही भएर आउनु आउनु दाइ, आउनु दाइ आउनु। दाइको आगमन हुँदैछ। दाइ एक्सन, हातको पोज, उठेर बसेर बस्नु बस्नु एकचोटि। गुड गुड, राम्रो भिडियो आउँदैछ। उठेर बास, ठिक छ दाइ।
नो प्रब्लम हैन। Welcome to the खजुर टिप्न।
ओके ओके, होइन जोइन गरेर बोल्न सजिलो।
म उहाँको देखाएँ।
हजुर साथीहरू, एकदमै म अनि सोल्टी प्लस हाम्रो फोरम्यान दाई मिलेर चाहिँ यो नाइट सिन अर्थात् रातिको समयमा चाहिँ बेलुकाको समयमा चाहिँ हामी चाहिँ नजिकैको खजुरको रुखनेर चाहिँ हामी खजुर टिप्न गइराखेका छौँ। यति बेलाको समयमा सोल्टी बाल्टी बोकेर हिँड्दै हुनुहुन्छ भने म यत्तिकै यति बेला क्यामेराम्यानमा हाम्रो हुनुहुन्छ एकजना मगर दाई हुनुहुन्छ, उहाँलाई पनि क्यामेराको लागि उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु यति बेलाको समयमा। साथीहरू, म चाहिँ खजुर टिप्ने तयारी गर्दैछु है साथीहरू, खजुर टिप्दैछु यति बेलाको समयमा।
देख्न सक्नुहुन्छ हजुरहरूले। लतरम्म फलेका छन् है त साथीहरू खजुर। यति बेला देख्न सक्नुहुन्छ हजुरहरूले, मैले खजुर टिप्दैछु, सोल्टीले लाइट देखाउँदै। हाम्रो मगर दाइले चाहिँ क्यामेरा उहाँको हातमा। यति बेलाको समयमा हामी यसरी चाहिँ खजुर टिप्दैछौँ है त मित्रहरू, देख्न सक्नुहुन्छ। खजुर टिपिसकेपछि लगभग बाल्टीमा चाहिँ लगभग 75% चाहिँ खजुर रहेको छ साथीहरू। मैले बोकेर हिँड्दैछु, पछाडि सोल्टी, अगाडि एकजना दाइले कति छ त भनेर हेर्दै हुनुहुन्छ। मैले बोक्दैछु, सोल्टीलाई ढोका खोल्नको लागि आग्रह गरिसकेँ। बोकेर हिँड्दैछु साथीहरू मैले, तपाईँहरू माझमा देखिराख्नु भएको छ क्यामेराम्यानमा हाम्रो मगर दाई। अब हामी कोठाभित्र बकेटमा टिपिसकेपछि चाहिँ भित्र लिएर जाँदैछौँ मित्रहरू है त। यो खजुरलाई देख्न सक्नुहुन्छ मित्रहरू यति बेलाको समयमा।
उठाइदिन त्यो झुप्पा उठाइ।
ओहो, यता हेर्नु, यो सुन्निन्न अब फेरि अहिले नगर्नु।
बस।
यो केटाहरूले कहाँ टिपेछ भन्छन् मान्छेले देखेपछि है।
यता हामीले चाहिँ एकदमै एक लत पछाडि चाहिँ हामीले उतै टिपेर आएका थियौँ भने अगाडिको समयमा चाहिँ हामीले चाहिँ पुरै खजुरको एउटा के भनौँ, एउटा चाहिँ त्यो तपाईँहरूले देखिराख्नु भएको छ, त्यो चाहिँ काटेर लिएर चाहिँ हामी रुममा एकदमै टिप्दैछौँ है त साथीहरू। यो चाहिँ अगाडिको सिनमा हो है त मित्रहरू। एकदम सोल्टीले टेस्टी गर्दै हुनुहुन्छ, कस्तो छ त, एकदम ठिकठाक छ है, पाक्ने तयारीमा छ, पाक्दैछ भनेर भन्नुभएको छ। एकदमै खान लागि योग्य छ भनेर भन्नुभएको छ हाम्रो सोल्टीले। एकदमै हाम्रो एकजना दाइले पनि बाल्टीमा राख्दै हुनुहुन्छ बकेटको भित्र। सोल्टी खजुर टिप्ने एकदम धमाधम लागि परिराख्नु भएको छ है मित्रहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यति बेला मित्रहरू हाम्रो एकजना दाइ चाहिँ क्यामेरामा चाहिँ नदेखिने है म त भनेर एकदमै उहाँले काम मात्र गर्नुभएको छ, क्यामेरामा देखिनु भएको छैन। जस्ट हामी सोल्टी र म मात्र क्यामेरामा देखिएका छौँ त साथीहरू। देख्न सक्नुहुन्छ रमाइलोपन, रमाइलोको लागि, खानको लागि भए पनि खानको लागि रमाइलोको लागि हामीले खजुर टिपेका छौँ। यति बेला तपाईँहरू माझमा मैले देखाउँदैछु खजुर बोकेर बकेटमा हल्का कम्मर मर्काउँदै है साथीहरू। जस्ट तपाईँहरू माझमा चाहिँ यसो हँसिलो खुसिलो रमाइलो पनि गरौँ न त, तपाईँहरूलाई यसो खुसी बनाउन त भनेर यसो ढल्केको मात्रै, हल्लेको मात्र साथीहरू, अन्यथा केही पनि नसोचिदिनु होला। जस्ट तपाईँहरू पनि खुसी, हामी पनि खुसी है त भनेर अन्यथा केही पनि नसोचिदिनु होला। खजुरलाई टिपिसकेपछि लगभग 3-4 पटक बाल्टीमा धोइसकेपछि चाहिँ एउटा ब्ल्याक प्लास्टिकमा चाहिँ हामी सुकाउँदैछौँ है त मित्रहरू। यसलाई चाहिँ अहिले राखौँ अनि भोलि पर्सि आगामी दिनहरूका घामहरूमा, घामको किरणमा चाहिँ राखेर चाहिँ यसलाई सुकाएर स्पेसल बनाउने हो है त मित्रहरू। यति बेला सोल्टीले राख्दै हुनुहुन्छ यति बेला ब्ल्याक प्लास्टिकमा सुकाउनको लागि है त मित्रहरू। खजुर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले एकदमै है। यसलाई चाहिँ सुकाएपछि एकदम स्पेसल हुन्छ है साथीहरू, राम्रो हुन्छ सुक्यो भने। यो पाकिसकेको छ बोटमा है। यो सुकाउने क्रममा ब्ल्याक प्लास्टिकमा राख्ने समयमा चाहिँ यो पानी गएछ कि साथीहरू, यसमा चाहिँ पानी पनि गएछ, त्यो भएको कारणले चाहिँ पानीलाई चाहिँ निकाल्दै है त प्लास्टिकबाट। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेलाको समयमा।
तपाईँहरू माझमा केही यसो भ्लगहरू लिएर आउँछु है साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला सबैजना मित्रहरू भन्न चाहन्छु। यति बेला बकेटमा बोक्दै यसो रमाइलोपनको लागि खुट्टा उचाल्दै म चाहिँ है साथीहरू, अन्यथा नसोच्नु होला, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि यो एकदमै खुट्टा उचालिएको कम्मर मर्काइएको हो, अन्यथा नसोच्नु होला। यदि हजुरहरू हाम्रो भ्लगमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला है त मित्रहरू। यति बेलाको समयमा भन्न चाहे तपाईँहरूलाई